येशूको मन नम्र कोमल मन थियो, दयाले भरिएको मन थियो, करुणाले भरिएको मन थियो। येशूको मन त्यस्तो मन थियो। उहाँको मन कति पनि घमण्डी थिएन, उहाँको नम्र थियो क्या। उहाँको सेवाको मन थियो, एकदम झुक्ने, नम्र, एकदम नै म यस्तो फुस्तो फुर्ती नलाउने। उहाँ चाहिँ नि स्वर्गीय परमेश्वरको एक्लो पुत्र भएर पनि, मानवको रूपमा आएर पनि, उहाँ एउटा चाहिँ सिकर्मीको छोरो भएर यति साधारण भएर उहाँ नम्र हुनुभयो, उहाँ झुक्नुभयो, नम्रतामा यति झुक्नुभयो, झुक्ने मन क्या, एकदम नम्र, आफूलाई सानो सम्झिने। यदि तपाईँसँग त्यो मन छ भने तपाईँले यो भन्नुहोस् कि मसँग पनि येशूको मन छ भन्नुहोस्। तर तपाईँ यो भन्नुहुन्छ मलाई त म त मै हो, खोइ मलाई खदा लगाइदिएको, खोइ मलाई माला लगाइदिएको, खोइ मेरो कुर्ची, म त मै हो, मेरो कुरा नमान्ने, मलाई नपत्याउने, म त मै हुँ। यदि तपाईँले त्यो भन्दै हुनुहुन्छ भने तपाईँ येशू ख्रीष्टको मनभन्दा विपरीत व्यक्ति हुनुहुन्छ। अनि त्यस्तो व्यक्ति कसरी येशूको प्रिय बन्न सक्छ? हो, प्रभु येशूको मन विशाल छ, परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा छ, तर साँच्चै नै हामी येशूको मन पर्दो व्यक्ति बन्न सक्छौँ त? येशूको मन पर्दो व्यक्ति त्यही बन्न सक्छ जसले येशूको मनलाई बुझेको छ, येशूको मन जस्तो उसको आफ्नै मन छ। त्यसकारणले म तपाईँलाई भन्न चाहेको चाहिँ येशूको मन चाहिँ एकदम नम्र, एकदम कोमल थियो। त्यो मन, त्यो नम्रता र त्यो कोमल मन तपाईँको पनि हुन पर्छ। फिलिप्पी 2 अध्यायको 1 पददेखि 11 पदसम्म हेऱ्यौँ भनेदेखि त्यहाँनिर केही सङ्गति छ भने, केही प्रेम छ भने, केही सहानुभूति छ भने, केही सहनशीलता छ भने, केही चाहिँ नि नम्रता छ भने, केही संयम छ भने तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा थियो। अनि त्यहाँनिर एउटा शब्द हामी पाउँछौँ कि तिमीहरूमा चाहिँ आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान। अनि अर्को कुरो चाहिँ यो भने आफ्नो मात्रै भलाइ नखोज, तर अरूको पनि भलाइलाई ठाउँ दियो, अरूको भलाइ खोज। एकदम पावरफुल वर्ड छ यो। येशूको मन जहिले पनि अरूको फिक्री गर्ने, अरूको वास्ता गर्ने, आफ्नो मात्रै फाइदा नखोज्ने, आफ्नो मै खाउँ मै लाउँ सुख शैल सब मै गरौँ नभन्ने, बरु म भोकै भएर पनि अरूले खान पाओस्। मलाई पीडा भयो भने, यदि मलाई कसैले पीडा दिँदा कसैलाई रमाइलो लाग्छ भने ठिक छ, मलाई एउटा गालामा हिर्काऊ। उहाँले भन्नुभयो एउटा गालामा हिर्कायो भने अर्को गाला थापिदियो। अनि तिमीलाई कसैले चाहिँ जबरजस्ती चाहिँ एक कोस हिँड्नलाई जबरजस्ती गर्छ भने दुई कोस हिँडिदियो। यदि तिमीलाई दुःख दिँदा त्यसलाई आनन्द आउँछ भने नि त्यसलाई दुःख दिन देऊ, खेदो गर्नेहरूलाई खेदो गर्न देऊ, तर तिमी चाहिँ खेदोको बदला खेदो नगर, तर खेदो गर्नेहरूको लागि तिमीले प्रार्थना गरिदेऊ। तिमीलाई गाली गलोज गर्ने र श्राप दिनेहरूलाई तिमीले चाहिँ के देऊ? आशीर्वाद देऊ अरे। ल, ठ्याक्कै उल्टो। येशूको मन यस्तो थियो कि ठ्याक्कै मानिसले सोचेको र चाहेको भन्दा उल्टो। अब मैले यसरी हिर्काएपछि उसले यसरी गाली गर्छ, नै, उहाँ ठ्याक्कै नम्रता र कोमलले भरिएको, अनि आफूलाई यति चाहिँ नि सेवकाई, म सेवक हुँ, म यति ठुलो, कहिले पनि आफूलाई श्रेष्ठ नठान्ने मन थियो क्या। उहाँले अरूलाई श्रेष्ठ ठान मात्रै भन्नु भएन, उहाँले श्रेष्ठ बनाउनु पनि भयो, उहाँले श्रेष्ठ अरूलाई ठान्नु पनि भयो, मुखले मात्रै भन्नु भएन। अनि आफ्नो मात्रै भलाइ होइन, तर अरूको भलाइ हेर, अरूको भलाइ हेर, आफ्नो खुसी मात्रै होइन, तर अरूको खुसीलाई पनि स्थान देऊ। प्रभु येशूको मन चाहिँ यस्तो थियो प्रियहरू। केही दिनहरूमा हाम्रो त्यस्तो मन छ, तिमीहरूमा यस्तो मन होस् जो येशूमा थियो। हामीसँग यस्तो किसिमको मनहरू भयो भने नि प्रभुमा यस्तो मन धारण गर्न सक्यो भने बल्ल हामी येशूको नजिक हुन सक्छौँ, येशूसँगै हिँड्न सक्छौँ, येशूको पाइला पछ्याउन सक्छौँ।